सौता सौताको झगडाले खोस्यो 2 वर्षे खुसीको कोमल ज्यान। आमाको प्रेम र स्नेहलाई भर्खर बुझ्न थालेकी खुसीलाई सौतेनी आमाकै आक्रोशले सधैँको लागि सिद्ध्याइदियो। कहिलेकाहीँ मृत्युले एउटा मान्छेलाई मात्र लैजाँदैन, एउटा परिवारको भविष्य, एउटा आमाको मुस्कान र एउटा बुबाको सपना पनि सँगै लिएर जान्छ। सप्तरीको शम्भुनाथ नगरपालिका 2 मा आइतबार बिहान त्यस्तै भयो। ती साना पाउहरू जो भर्खरै ताते ताते गर्दै हिँड्न सिक्दै थिए, ती साना ओठहरू जसले भर्खरै मम्मी र अब्बु भन्न सिकेका थिए, ती निर्दोष आँखाहरू जसले संसारलाई माया बाहेक अरू केही चिनेका थिएनन्, तर आज ती आँखाहरू सधैँका लागि बन्द भएका छन्। 2 वर्षकी खुसी खातुङ अब कहिल्यै आफ्नो आमाको काखमा फर्किने छैनन्। उनको चञ्चले आवाज अब त्यो घरमा कहिल्यै गुन्जिने छैन। आँगनमा उनका साना पाइला देखिने छैनन् र सबैभन्दा पीडादायी कुरा, उनी आफ्नै घरभित्रको पारिवारिक कलहको शिकार बनेकी छन्। सप्तरीको शम्भुनाथ नगरपालिका 2 को त्यो घर जहाँ आइतबार बिहानसम्म एउटा कलिलो हाँसो थियो, केही घन्टापछि त्यही घरमा सन्नाटा, चित्कार र आँसु मात्र बाँकी रह्यो। खुसीका बुवा मोहम्मद इरफान परिवारको उज्जवल भविष्यका लागि कतारमा छन्। वर्षौंदेखि परदेशको तातो घाममा पसिना बगाउँदै उनले परिवारका लागि सपना बुन्दै आएका थिए। करिब 5 वर्ष अगाडि उनले रुबिना खातुङसँग मागी विवाह गरेका थिए। समय बित्दै थियो। वैवाहिक जीवनमा कहिले खुसी त कहिले सामान्य पारिवारिक मनमुटाव आइरह्यो। 2 वर्ष अघि उनीहरूको जीवनमा खुसी आइन्। नाम जस्तै उनी घरकी खुसी बनिन्। उनको जन्मसँगै घरमा नयाँ उमङ्ग थपियो। बुवाका लागि उनी भविष्यको सपना बनिन्, आमाको लागि संसारकै सबैभन्दा प्यारो मान्छे बनिन्। तर परिवारभित्रको तनाव बिस्तारै बढ्दै गयो। श्रीमती रुबिनासँगको सम्बन्धमा मनमुटाव बढेपछि इरफानले करिब 1 वर्ष अघि जस्मिन खातुनसँग दोस्रो विवाह गरे। त्यही दोस्रो विवाहले परिवारभित्रको दूरी झन बढाइदियो। जेठी श्रीमती रुबिनाले कान्छी श्रीमतीलाई सहजै स्वीकार्न सकिनन्। जस्मिनलाई घरभित्र प्रवेश गर्न दिइनन्। त्यसपछि उनी वडा नम्बर 3 को ट्राफिक चोक नजिकै डेरा लिएर बस्न थालिन्। इरफानले दुवै श्रीमतीलाई मिलाएर लैजान खोजे, तर उनलाई सायद कल्पना पनि थिएन दुई वयस्क बीचको यही मनमुटाव एक दिन आफ्नो 2 वर्षकी छोरीको मृत्युको कारक बन्न सक्छ। समयसँगै विवाद कम होला भन्ने आशा थियो। अन्तत करिब एक हप्ता अघि रुबिनाले जस्मिनलाई घरमा बस्न अनुमति दिइन्। सायद उनलाई लागेको थियो अब सबै कुरा ठिक हुँदैछ, अब घरमा झगडा कम हुनेछ, अब परिवार फेरि सामान्य हुनेछ, अब छोरी खुसीले आफ्नै घरमा सुरक्षित भएर खेल्न पाउनेछिन्। तर मानिसको मनभित्र गुम्सिएको रिस कहिलेकाहीँ बाहिर नदेखिए पनि भित्रभित्रै आगो बनेर बलिरहेको हुँदो रहेछ। शनिबार साँझ फेरि दुई श्रीमती बीच विवाद भयो। झगडा बढेपछि छिमेकीहरू आए, सम्झाए, वातावरण शान्त पार्ने प्रयास गरे, मिलापत्र गराए, सबै आफ्नो बाटो लागे। तर कसैले कल्पना गरेका थिएनन् त्यो रातको झगडाको प्रतिशोध भोलिपल्ट बिहान एउटा 2 वर्षकी बालिकाको जीवनमा खनिनेछ। आइतबार बिहान करिब 9:30 बजेको थियो। घरमा दिन सामान्य जस्तै सुरु भएको थियो। खुसी घरको आँगनको छेउमा शौच गर्न बसेकी थिइन्। उनीसँग आफ्नो बचाउ गर्ने शक्ति थिएन। उनलाई संसारको कुनै षड्यन्त्र थाहा थिएन। अघिल्लो रातको झगडा के थियो भन्ने पनि थाहा थिएन। उनी त केवल 2 वर्षकी बच्चा थिइन्। तर त्यही बेला उनीमाथि यस्तो घटना भयो जसले पुरै सप्तरीलाई स्तब्ध बनाइदियो। प्रहरीका अनुसार सौतेनी आमा जस्मिनले खुसीलाई एक्लै देखेपछि उनीमाथि आक्रमण गरिन्। अनुसन्धानमा खुले अनुसार उनले बालिकाको घाँटी निचोरेर हत्या गरेको र त्यसपछि शव घरबाट करिब 50 मिटर पर रहेको झाडीमा लगेर फालेको आरोप छ। कल्पना गर्नुहोस्, केही बेर अघिसम्म घरको आँगनमा हिँडिरहेकी एउटी 2 वर्षकी बच्ची, केही बेरपछि त्यही बच्चाको ज्यान छैन। उनले न आमालाई बोलाउन सकिन्, न बुबालाई, न छिमेकीलाई गुहार्न सकिन्। उनका साना हातहरूमा प्रतिकार गर्ने शक्ति थिएन। उनको संसारमा सौता, रिस, डाहा वा बदला जस्ता शब्दहरूको कुनै अर्थ थिएन। तर वयस्क आमाहरूको विवादको सबैभन्दा ठुलो मूल्य भने उनैले चुकाउनु पर्यो। जब आमा छोरी खोज्दै थिइन्, खाना खाने समय भयो। आमा रुबिनाले छोरीलाई खोजिन्, तर खुसी कतै देखिएनन्। पहिले घरमा खोजियो, त्यसपछि आँगनमा खोजियो, छिमेकीहरूमा पो गइन् कि भनेर हेरियो। टोलमा खबर फैलियो, 2 वर्षकी बालिका हराइन्। समय बित्दै जाँदा आमाको मनमा डर बढ्दै गयो। अन्ततः प्रहरीलाई खबर गरियो। छिमेकी, आफन्त र प्रहरीको टोलीले खोजी सुरु गर्यो। एक ठाउँबाट अर्को ठाउँसम्म खोजियो, तर कसैलाई थाहा थिएन उनी घरबाट टाढा गएकी थिएनन्। उनी त घरकै पछाडिपट्टिको झाडीमा थिइन्। अन्ततः खोजीको क्रममा झाडीमा बालिकाको शव भेटियो।
त्यो क्षण कस्तो थियो होला? एउटी आमाले आफ्नै 2 वर्षकी छोरीलाई जीवित खोज्दै हिँडेकी थिइन्, तर केही समयपछि उनले आफ्नै छोरीको निर्जीव शरीर भेटिन्। रुबिनाको चिच्याहटले त्यो ठाउँ नै स्तब्ध भयो। आमाको काखमा फर्किनुपर्ने बच्चा झाडीमा भेटिइन्। बुबाले परदेशबाट फर्किएर छोरीको हात समात्नु पर्ने थियो, तर अब त्यो हात कहिले समात्न पाइने छैन। घटना रहस्यमय बन्दै गएपछि प्रहरीले अनुसन्धान अघि बढायो। सीसीटीभी फुटेज हेर्दा घटनासँग जोडिएको गतिविधिहरू देखिए। प्रहरी अनुसन्धानमा जस्मिनको संलग्नता खुलेको बताइएको छ। प्रहरीले उनलाई पक्राउ गरिसकेको छ। शम्भुनाथ नगरपालिका 2 का वडाध्यक्ष दुर्गानन्द भगतका अनुसार जस्मिनले अपराध स्वीकार गरेको बताइएको छ। रिसको झोकमा बालिकाको हत्या गरेको उनको भनाइ छ। तर एउटा प्रश्न अहिले पनि सबैलाई झस्काइरहेको छ। दुई वयस्क आमाबीचको रिसको सजाय 2 वर्षकी बच्चालाई किन पाउनु पर्यो? खुसीले कसैको घर बिगारेकी थिएनन्। उनले कसैसँग झगडा पनि गरेकी थिएनन्। उनलाई कसैसँग डाहा पनि थिएन। उनले कसैको अधिकार खोसेकी पनि थिएनन्। उनलाई त केवल खेल्न आउँथ्यो, हाँस्न आउँथ्यो, आमाको काखमा बस्न आउँथ्यो, बुबा कहिले घर आउँछन् भनेर कुर्न आउँथ्यो। खुसीका बुवा मोहम्मद इरफान अहिले कतारमा छन्। परदेशमा बसेर उनले सायद आफ्नी छोरीका लागि धेरै सपना देखेका थिए। छोरी ठुलो भएपछि राम्रो विद्यालयमा पढाउने सपना, छोरीको लागि नयाँ कपडा ल्याउने सपना, छोरीको हात समातेर बजार घुम्ने सपना, छोरीले अब्बु भनेर बोलाउँदा सबै थकान बिर्सिने सपना। तर अब ती सबै सपना एकैपटक चकनाचुर भएका छन्। परदेशमा पसिना बगाएर कमाएको पैसाले अब छोरीका लागि खेलाउन आउने छैन। अब छोरीले नयाँ लुगा लगाएर बाबुलाई देखाउने छैनन्। अब बाबु घर फर्किँदा ढोकामा दौडिँदै आउने ती साना पाइला देखिने छैनन्। एक बुबाको सपना सकिएको छ, एक आमाको काख उजाडिएको छ र उसका परिवारको भविष्य सधैँको लागि बदलिएको छ। यो घटनाले एउटा गम्भीर प्रश्न हाम्रो अगाडि खडा गरेको छ। खुसीको गल्ती के थियो? के उनी 2 वर्षकी हुनु गल्ती थियो? के उनले सौताको रिस बुझ्न नसक्नु गल्ती थियो? के उनले सबैलाई आमा जस्तै ठान्नु गल्ती थियो? सायद उनले एउटै गल्ती थियो, उनी यस्तो संसारमा जन्मिन् जहाँ वयस्कहरूको विवादले उनको निर्दोष बाल्यकाललाई पनि छोडेन। बालिकाले घरभित्रको सम्बन्ध बुझ्दैनन्, उनीहरूको को जेठी को कान्छी भन्ने थाहा हुँदैन, उनीहरूलाई कसको रिस कससँग छ भन्ने थाहा हुँदैन। उनीहरूका लागि घरमा भएको सबै वयस्कहरू आफ्नै मान्छे हुन्छन्। खुसीले पनि जस्मिनलाई सायद आफ्नै आमा जस्तै विश्वास गरेकी थिइन्, तर त्यही विश्वासमाथि गम्भीर प्रहार भयो। घरदेखि झाडीसम्मको दूरी करिब 50 मिटर मात्र थियो, तर त्यो 50 मिटरले एउटा परिवारको सम्पूर्ण जीवन बदलिदिएको छ। घरबाट झाडीसम्म पुगेको त्यो बाटो केवल एउटा शव बोकेर गएको बाटो थिएन। त्यो बाटोमा एउटा बच्चाको हाँसो हरायो, एउटी आमाको मातृत्व छोडियो, एउटा बुबाको सपना टुट्यो र एउटा समाजको अन्तरात्मामाथि एउटा गहिरो प्रश्न कोरियो। यदि दुई वयस्कबीच समस्या छ भने त्यसको मूल्य निर्दोष बालिकाले किन चुकाउनुपर्छ? रिस आउन सक्छ, मनमुटाव हुन सक्छ, वैवाहिक सम्बन्ध बिग्रिन पनि सक्छ, मान्छेबीच दूरी बढ्न सक्छ, तर कुनै पनि विवादको समाधान एउटा निर्दोष जीवनको अन्त्य हुन सक्दैन। खुसी अब फर्केर आउने छैनन्। उनको कलिलो आवाज फेरि सुनिने छैन। उनको साना ताते ताते पाइलाहरू आँगनमा फेरि देखिने छैनन्। तर उनको मृत्युले हाम्रो समाजमा एउटा कठोर पाठ सिकाउनुपर्छ। घृणा जब नियन्त्रण बाहिर जान्छ, त्यसले सबैभन्दा पहिले निर्दोषलाई मार्छ। कानुनले आरोपित व्यक्तिलाई सजाय देला, अदालतले फैसला गर्ला, अपराधको कानुनी हिसाब किताब पनि होला, तर एउटा प्रश्नको उत्तर अदालतले पनि दिन सक्दैन। खुसीलाई कसले फिर्ता ल्याउने? आमाको काख फेरि कसले भरिदिने? परदेशबाट फर्किने बुवाको हात कसले समात्ने? र त्यो घरमा फेरि कहिले पहिले झैँ बाल हाँसो कसले ल्याउने? 2 वर्षकी खुसी खातुन अब इतिहासको एउटा दुःखद घटना बनेकी छन्, तर उनी केवल समाचारको एउटा शीर्षक होइनन्। उनी एउटी छोरी थिइन्, एउटी आमाको मुटुको टुक्रा थिइन्, एउटा बुबाको सपना थिइन् र अन्तत उनी एउटा यस्तो समाजको ऐना बनेकी छन् जहाँ वयस्कहरूको रिस र घृणाको सबैभन्दा ठुलो चोट कहिलेकाहीँ सबैभन्दा कमजोर र निर्दोषमाथि पर्छ। आज खुसी छैनन्, तर उनको नाम भने एउटा प्रश्न बनेर बाँचेको छ। 2 वर्षकी त्यो अबोध बालिकाले आखिर के गल्ती गरेकी थिइन्? सायद यो प्रश्नको जवाब हामी सबैले खोज्नुपर्छ, किनकि खुसीको कथा सत्य कथा परिवारको मात्र कथा होइन। यो हाम्रो समाजको संवेदनशीलता, पारिवारिक सम्बन्ध र मानवीयता माथिको परीक्षा पनि हो।